एक साता नबित्दै रास्वपालाई फेरि सरकारमा सहभागी गराउन छलफल। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। एक साता नबित्दै रास्वपालाई फेरि सरकारमा सहभागी गराउन छलफल। सर्वोच्च अदालतले सभापति रवि लामिछानेको नागरिकता अवैध ठहर गरेपछिको घटनाक्रमका कारण सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई पुनः सरकारमा फर्काउन खोजिएको चर्चा हुन थालेको छ। लामिछानेले सर्वोच्चको फैसला अनुसार सांसद पदका साथसाथै मन्त्री र पार्टी सभापति पद गुमाएका थिए। लगत्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता कायम गराएर पार्टी सभापति बनेका लामिछाने गैर सांसदको रूपमा गृह मन्त्रालयमा फर्किन चाहे पनि प्रधानमन्त्री प्रचण्डले सकारात्मक जवाब नदिएपछि उनी रोकिएका थिए। त्यसपछि पार्टीले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखेर सरकारबाट बाहिरिने निर्णय गरेको थियो। तर सरकारबाट बाहिरिएको एक साता नबित्दै सो पार्टीलाई सरकारमा सहभागी गराउनेबारे छलफल सुरु भएको हो। उसो त माघ 22 गते सरकारबाट बाहिरिनेबारे जानकारी सहितको पत्रकार सम्मेलनमै सभापति लामिछानेले अझै पनि आफूलाई मन्त्री बनाउन भनेको खण्डमा सरकारमा जान तयार रहेको बताएका छन्। यही बीचमा लामिछानेले सत्ता साझेदार दलको प्रमुख घटक दललाई सरकारमा फर्किने संकेत गरिरहेका छन्। सरकारमा आफै नगए पनि पार्टीका अरू नेतालाई सरकारमा सहभागी गराउने गरी सभापति लामिछानेले पहल थालेका हुन्। उनले यो कुरा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग कुराकानी गरिरहेको बताएको छ।